गरिदिन्छन्, फेरि कहिले संसारतिर मन आउँछ, उनी फेरि कहिले काहीँ चिन्तित पनि हुन्छन्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरह कातर आजुहाव। यसरी घर छोडेर जब शुकदेव स्वामी हिँडे, वेदव्यासजीले विरहको स्वरमा शुकदेव शुकदेव भनेर, बाबु बाबु भनेर बोलाउनु भयो, छोरा छोरा भन्नुभयो, आँखाभरि आँसु बनाएर। छोरो बुढेसकालको सहारा, त्यो पनि घर छोडेर हिँड्यो, पिर गरी गरिकन बोलाउन थाल्नुभयो। द्वैपायनो विरह कातर आजुहाव, विरहले कातर भएका द्वैपायन वेदव्यासजीले आफ्ना पुत्र शुकदेवलाई बोलाउनु भयो आजुहाव। पुत्र इति तन्मयतया, छोरामा आफ्नो सम्पूर्ण मन छोरामै लगाएर, शुकदेव स्वामीमै लगाएर वेदव्यासजीले बोलाउनु भयो। वेदव्यासजीले बोलाउँदाखेरिमा वेदव्यासजीको यतिखेरको यो पीडा, पुत्र वियोगको पीडा भनौँ, वन जङ्गलमा रहेका रुख वृक्षहरू जो छन्, लता पताकाहरू जो छन्, उनले पनि वेदव्यासजीलाई साथ दिए त्यतिखेर। तर वो अभिनेदु, वृक्षहरूले पनि वेदव्यासजीलाई साथ दिए, उनले पनि पुत्र पुत्र भनेर बोलाइदिए। एकान्त जङ्गलमा हजुरले गएर कराउनु भयो भने जङ्गलले पनि सँगसँगै कराइदिन्छ। रित्तो कोठामा एउटा व्यक्तिले त्यहाँ केही बोल्यो भने घ्वाङ घ्वाङ त्यही आवाज फर्केर कानमा आउँछ, आउँछ, इको इको होइन आयो। यहाँ चाहिँ यो साहित्यिक तवरले भनिएको छ, वेदव्यासजीलाई रुखहरूले पनि साथ दिए, पुत्र पुत्र भनेर। तम सर्वभूत हृदयं मुनिमानतोस्मि। कति मिठो तवरले वर्णन गर्नुभएको छ कि वेदव्यासजीले शुकदेव स्वामीको वियोग हुन जाँदाखेरिमा पुत्र पुत्र शुकदेव शुकदेव भनेर बोलाउँदाखेरिमा उनी सँगसँगै तन्मय भएर रुखहरूले पनि पुत्र पुत्र शुकदेव शुकदेव भनेर बोलाइदिए। वेदव्यासजीलाई मात्रै पीडा थिएन, शुकदेव स्वामीले घर छोडेर हिँड्दाखेरिमा जङ्गलका रुख वृक्षहरूलाई पनि पीडा थियो। आहा, यसरी वेदव्यासजीको मनमा मात्रै नभएर वृक्षहरूको पनि मन मनमा रहेका शुकदेव स्वामी तम सर्वभूत हृदय मुनिम, यस्ता मुनिजीलाई मुनिमानतोस्मी, म नमस्कार गर्छु। सूत पौराणिकले यहाँबाट ग्रन्थको शुभारम्भ गर्नुहुन्छ। यो पनि मङ्गलाचरण नै हो। संसारी व्यक्तिहरूलाई आफ्नो करुणा प्रदान गरेर, करुणा राखेर यो गुह्य पुराण श्रीमद् भागवतको ज्ञान प्रदान गरी गरिकन महाराज परीक्षितको माध्यमबाट आज संसारले यो श्रीमद् भागवत ज्ञान दिनेवाला जो शुकदेव स्वामी हुनुहुन्छ, तम व्यास सूनुमुपयामि गुरुम मुनीनाम, यस्ता मुनिलाई मेरो बारम्बार प्रणाम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो।